अहिले चाहिँ विशेष गरी बसन्ते मकै खेती गर्ने सिजन भएको छ तराईको किसानहरूको लागि, तराई क्षेत्रको लागि बसन्ते मकै खेती गर्ने चाहिँ सिजन हो यो अहिले। अब किसानहरूले चाहिँ आलु निकाल्ने बेला हुँदैछ, तोरी निकालिसक्नु भएको छ। यो बेलामा चाहिँ मकै खेती गर्ने सिजन छ। यस्तो बेलामा चाहिँ तपाईँहरूले मकै खेती गर्दाखेरि उपयुक्त हिसाबमा ध्यान दिनुपर्ने केही कुराहरू छन्। यसमा चाहिँ तपाईँहरूले माटो व्यवस्थापनका कुराहरू, सबैभन्दा पहिला तपाईँको खेती गर्ने जग्गाको माटो कस्तो छ तपाईँले जाँच गर्नुभएको छ कि छैन। सामान्यतया 2-3 वर्षको फरकमा तपाईँहरूले चाहिँ माटो जाँच गर्नुपर्छ। यो माटोमा चाहिँ के के कुराहरू आवश्यक छ भन्ने कुराहरू तपाईँले माटो जाँच गरिसकेपछि मात्रै थाहा पाउनुहुन्छ। र किसानहरूले चाहिँ विभिन्न ठाउँको विभिन्न प्रदेशको क्षेत्रीय ल्याबहरू छन्। हाम्रो कैलाली के अरे सुदूरपश्चिमकै सन्दर्भमा महेन्द्रनगरमा छ हाम्रो ल्याब, त्यहाँ गएर तपाईँले माटो जाँच गर्नुभयो भने चाहिँ तपाईँहरूको माटोमा आवश्यक पर्ने मकै खेतीका लागि के के चिजहरू आवश्यक हुन्छ भन्ने कुराहरू चाहिँ त्यो ल्याबले तपाईँले रिपोर्ट दिन्छ। त्यसको आधारमा तपाईँले मलखाद प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँहरूले किसानले अब हाम्रो किसानहरूको लागि अर्को थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, बालीहरूको जातहरू चाहिँ कसरी छनौट गर्ने कुराहरू, के के जातहरू उपयुक्त हुन्छ भन्ने कुराहरू छ। तराईको सन्दर्भमा सामान्यतया किसानहरूले विभिन्न किसिमका उन्नत जातहरू, हाइब्रिड जातहरू लगाइराख्नु भएको छ। अहिले त किसानहरूले धेरै जसोले फल्न पनि अलिकति धेरै फल्ने र हाइब्रिड जातहरू चाहिँ लगाउनुहुन्छ। अब यसमा चाहिँ यो लम्कीचुवा क्षेत्रमा चाहिँ उपयुक्त जातहरू अहिले किसानले लगाइराख्नु भएको चाहिँ हाइब्रिड जातहरूमा चाहिँ रामकुमार जात भयो, त्यसपछि टिएक्स 369 होइन, अनि विभिन्न किसिमका जातहरू जस्तो कि रामपुर कम्पोजिट जातहरू भयो, त्यसै गरिकन विभिन्न उन्नत र हाइब्रिड जातहरू लगाइराख्नु भएको छ। यसमा पनि किसानहरूले विभिन्न उपयुक्त जातहरू चाहिँ यो क्षेत्रको लागि उपयुक्त मानिन्छ। र तपाईँहरूले मकै खेती गर्दाखेरि चाहिँ माटोमा मलखादको व्यवस्थापन गर्नुपर्छ। तपाईँहरूले उन्नत बालीको लागि, उन्नत जातको लागि चाहिँ नि माटोमा मलखाद प्रयोग गर्दै हुनुहुन्छ र हाइब्रिडको लागि मकैको माटोमा मलखाद प्रयोग गर्दै हुनुहुन्छ भने उन्नत बालीको लागि चाहिँ तपाईँले डिएपी 4 केजी प्रति कट्ठाको दरले भन्दैछु है म, डिएपी 4 केजी, अनि त्यसपछि युरिया 6 केजी र पोटास 2 केजी तपाईँले प्रति कट्ठामा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी हाइब्रिड जातहरू लगाउनु भएको छ भने त्यो क्षेत्रमा चाहिँ तपाईँको डिएपी 4 केजी, युरिया करिब करिब 8देखि 10 केजी र पोटास तपाईँले 2 केजी जति प्रति कट्ठामा मलको मात्रा तपाईँलाई आवश्यक पर्छ। यसमा पनि तपाईँले युरियालाई चाहिँ दुईदेखि 3 पटकसम्म प्रयोग गर्न सक्नुहुन्छ भने डिएपी र पोटासले चाहिँ तपाईँले एकचोटि प्रयोग गर्नुभयो भने बाली अवधिभरिको लागि पुग्छ। यो कुरा चाहिँ किसानले आवश्यक छ। अब जातको कुराहरूमा मैले अघि पनि भने र अब यसमा कति जात लाग्छ, प्रति कति केजी मल के अरे सरी बिउ दर कति हो भन्ने कुरा पनि तपाईँले थाहा पाउनु पर्यो। किसानले खेती गर्दै गर्दा सामान्यतया आफ्नो प्रति कट्ठा एक कट्ठा क्षेत्रफलमा चाहिँ निकाल्न सक्नुभयो भने तपाईँले लगाउनु पर्ने सबै क्षेत्रफलमा निकाल्न सक्नुहुन्छ। एक कट्ठामा करिब करिब 700देखि 800 ग्राम चाहिँ प्राविधिक दृष्टिकोणले उपयुक्त मानिन्छ भने अब किसानहरूले चाहिँ एक कट्ठामा प्रति कट्ठामा चाहिँ 1 केजीसम्म पनि प्रयोग गर्नुहुन्छ। सामान्यतया एक कट्ठामा 700देखि 800 ग्राम मकैको बिउ भयो भने उपयुक्त मानिन्छ। मकै खेती गरेको बारीमा सबभन्दा बढी किराहरूको प्रकोप अहिलेसम्म हामीले देखेको धेरै मात्रामा लागेको भनेको तपाईँको गवारो किराको चाहिँ प्रकोप अलिकति बढी भएको छ। ध्वाँसे गवारो भन्नेको समस्या बढी भएको छ। यसको लागि चाहिँ तपाईँले फिप्रोनिल नामक विषादीलाई चाहिँ प्रति कट्ठामा तपाईँको आधा केजीको दरले तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ यो किराहरूलाई मार्न प्रयोग गरिन्छ। र अर्को कुरा चाहिँ यसमा चाहिँ फौजी किरा सबभन्दा बढी नै एकदमै मकैबारीमा लाग्ने भनेको फौजी किराको प्रकोप पनि अत्याधिक मात्रामा पछिल्लो समयमा देखिरहेको छ। यसको लागि चाहिँ एजाडेरेक्टिन भन्ने एउटा विषादी हुन्छ, त्यो चाहिँ 1.5 एमएल प्रति लिटर पानीमा मिलाएर छर्नुहुन्छ भने अर्को चाहिँ इमामेक्टिन बेन्जोइड 1 ग्राम प्रति लिटर पानीमा मिसाएर तपाईँले छर्नुभयो भने चाहिँ मकैमा लाग्ने किराहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। नमस्कार, म चाहिँ सुरेश ढुंगाना, लम्कीचुवा नगरपालिका कृषि विकास शाखामा कार्यरत छु।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।